समितिको कार्यक्षेत्रसँग सम्बन्धित राष्ट्रिय गौरवका आयोजना अध्ययन उपसमितिका संयोजक मान्य श्रीराम न्यौपानेलाई उपसमितिको कार्यप्रगति सम्बन्धमा समितिलाई जानकारी गराउन समय दिन्छु।
सभापतिज्यू, म लम्ब्याउन 2 मिनटभित्रै।
अब धेरै कुराहरू जस्तै अब यो सडक सुरक्षा, यातायातको विषयहरू हाम्रो जीवनसँग एकदमै नजिक छन्। हाम्रै नजिकको मान्छेसँग पनि एकदमै नजिकै मान्छे कुनै दुर्घटना भएको हामीले देखेका छौँ, त्यो पीडामा हामी छौँ, यातायात गर्दाखेरिको पीडा हामीसँग छ। त्यही भएर हामीलाई आफ्नो अनुभव, हाम्रा तिता मिठा कुराहरू पोख्नको लागि चाहिँ एउटा चाहिँ सम्बन्धित मन्त्रालयको मन्त्रीज्यू, सचिवज्यूहरू पनि उपलब्ध हुँदाखेरि, अब प्रहरीबाट पनि उपलब्ध हुँदाखेरि हामीलाई त्यो एउटा हाम्रो अनुभव पनि पोख्ने ठाउँको पनि आवश्यक परेको जस्तो देखियो। त्यही भएर आजको बैठकमा हामीले सम्पूर्ण साना साना कुराहरूलाई पनि हामीले केलाउने चाहिँ मौका पायौँ। त्यसले अवश्य नै भोलिको दिनमा सडक सुरक्षा विधेयकमा चाहिँ यी कुराहरू राख्नको लागि चाहिँ धेरै विषयवस्तुहरू आज आएको छन्। त्यही भएर हामी विषयवस्तुमा डाइभर्ट भए पनि, सुन्दा डाइभर्ट भए पनि हामी विषयवस्तुमै छौँ। हामीले कुरा सडक सुरक्षाकै गऱ्यौँ। हामीले यो विपदमा र मनसुनको समयमा सडक बिग्रिँदाखेरि पनि यातायातलाई कसरी चाहिँ हामी चालु राख्ने, सुरक्षित तवरले यातायात गर्ने भन्ने कुरामै केन्द्रित भयौँ। यसमा अन्तर्राष्ट्रिय अभ्यासको कुराहरू, अन्तर्राष्ट्रिय अनुभवको कुराहरू पनि मान्यज्यूहरूले राख्नुभयो। म आफूलाई चाहिँ यति राम्रो कुराहरू आएका अनुभव गरेको छु, त्यो हामीले टिपोट पनि गरेका छौँ। भोलि सडक सुरक्षा विधेयक हाम्रो समितिमा पनि आउँछ। यी विषयहरूलाई हामीले छलफल गरेर एउटा राम्रो सडक सुरक्षा ऐन पारित गरेर हामी चाहिँ जनता, हामी यात्रु, हाम्रो चाहिँ नागरिकलाई चाहिँ सुरक्षित बनाउने दिशातिर हामी जानको लागि आज एकदमै राम्रो एउटा चाहिँ बैठक छलफल भयो। त्यसको सहभागिताको लागि सम्पूर्ण मान्यज्यूहरूलाई धन्यवाद दिँदै अर्को बैठक सचिवालयले सूचना गरेको मितिमा बस्ने गरी आजको बैठक स्थगित हुन्छ। धन्यवाद। यो फ्लोरमा निर्णयार्थ पेश गर्न चाहन्छु। पहिलो निर्णय, सवारी यातायात सञ्चालनका सन्दर्भमा सडकमा हुने दुर्घटनालाई न्यूनीकरण गर्ने विषयलाई ध्यानमा राखी सडक सुरक्षा विधेयक सांसदको चालु अधिवेशनभित्रै पेश गर्न नेपाल सरकार भौतिक पूर्वाधार मन्त्रालयलाई निर्देशन दिने। दोस्रो, नेपालका राष्ट्रिय राजमार्ग लगायत सम्पूर्ण सडकहरू मनसुनमयमा पनि सहज र सुरक्षित रूपमा सवारी यातायात सञ्चालन हुने गरी तत्काल मर्मत सम्भार गर्ने व्यवस्था मिलाउन नेपाल सरकार भौतिक मन्त्रालयलाई निर्देशन दिने। 3, समितिको मिति 2083-01-15 गतेको बैठकले समितिको कार्यक्षेत्रसँग सम्बन्धित राष्ट्रिय गौरवका आयोजनाहरूको सञ्चालनको हालको अवस्था, देखिएका समस्या र समाधानका उपायका सम्बन्धमा अध्ययन गरी माननीय श्री श्रीराम न्यौपानेको संयोजकत्वमा कार्य प्रारम्भ गरिएको मितिले 15 दिनभित्र समितिमा प्रतिवेदन पेश गर्न गठन भएको उपसमितिले निर्णय गरी थप अध्ययनको लागि 7 दिनको समय माग गरेकोले उक्त समय अवधिलाई अनुमोदन गर्ने। र चौथो तथा अन्तिम, समितिको मिति 2083 वैशाख 15 गतेको बैठकले आफ्नो कार्यक्षेत्र अन्तर्गतको जिम्मेवारी सुव्यवस्थित ढङ्गले वहन गर्ने सन्दर्भमा आवश्यक कार्यविधि, कार्ययोजना र कार्यतालिकाको मस्यौदा 7 दिनभित्र तयार गर्न माननीय राजेन्द्र कुमार राईको संयोजकत्वमा गठन भएको 3 सदस्यीय उपसमितिले तयार गरेको आन्तरिक कार्यविधि 2083 आवश्यक परिमार्जनसहित संलग्न बमोजिम पारित गर्ने। यी निर्णयहरू निर्णयार्थ मैले हाम्रो समितिमा पेश गर्न। सवारी पर्छ, सडक प्रयोगकर्ता पर्छ। अब सडक प्रयोगकर्ता होइन, चालक, सहचालक, मोटरसाइकल चालक, गाडी चालक, पैदल यात्री, साइकल चालक, मोटरसाइकल चालक र यो व्हिलचेयर चालक सबैजना पर्नुहुन्छ। त्यस्तै यो सडक सुरक्षा सम्बन्धी नियम कानुन, त्यसलाई हामी कति लागू गर्छौँ, कतिको कडाइ साथ त्यसलाई पालना गर्छौँ भन्ने कुरा भयो। अर्को हामी कति प्रविधि मैत्री छौँ भन्ने कुरा भयो। अर्को जनचेतनाको कार्यक्रम हामीले लागू गरेको छौँ कि छैनौँ भन्ने कुरा भयो। त्यस्तै यो कारवाही प्रक्रिया, नियम नमान्नेलाई हामी कडाभन्दा कडा कारवाही गर्छौँ कि गर्दैनौँ भन्ने कुरा भयो। किनभने कारवाहीले मात्र समस्या समाधान गर्दैन, त्यही भएर जनचेतनाको कार्यक्रम पनि अगाडि बढाउनुपर्छ र दुर्घटनापछिको तत्काल उद्धारको चाहिँ के छ स्थिति, यी कुराहरू चाहिँ यो सडक सुरक्षाको सिस्टममा आउने हुन्। यी सिस्टमहरूलाई बलियो बनायो भने मात्र हाम्रो सडक सुरक्षा बलियो हुन्छ।
त्यही भएर यो सिस्टममा काम गर्नको लागि मैले आज हाम्रो छलफलमा भाग लिनको लागि भौतिक पूर्वाधार यातायात मन्त्रालयको सहसचिवज्यू आउनुभयो, नेपाल प्रहरीबाट आउनुभयो, त्यसै विज्ञहरू आउनुभयो। यहाँ मान्यज्यूहरूको जति पनि सुझाव छन् ती सुझावलाई कार्यान्वयनमा लानुहोला। तिनीहरूलाई चाहिँ हामीले यहाँ चाहिँ छलफल मात्र गऱ्यौँ, अब हामी सुन्यौँ, अब पुग्यो भन्ने सोचले नजानुहोला। मान्यज्यूहरूले यति राम्रो आफ्नो अनुभव, आफ्नो विज्ञताले आफूले अध्ययन गरेर यति राम्रो कुराहरू राख्नु भएको छ, यसलाई सिरियसली हेरेर आफ्नो तहमा लागू गर्नुहोला र सरकारी तहमा चाहिँ यसलाई चाहिँ लागू गरेर हामीले चाहिँ यात्रुको ज्यान चाहिँ सुरक्षित गर्नुपर्छ। किनभने वार्षिक रूपमा 3000 व्यक्तिले सडक सुरक्षामा ज्यान गुमाउनु भनेको यो एकदमै संवेदनशील कुरा हो। यसमा हामी संवेदनशील हुनैपर्छ, किनभने यस्ता थोत्रा गाडी पनि चलिराखेका हुन्छन्, मापसे लापसे गरेर चलाइराखेका पनि हुन्छन्। यी सुन्दा साना कुरा लाग्छ, तर यसले ठुलो ठुलो चाहिँ दुर्घटना गराइराखेको छ, ज्यान गइराखेको छ, होइन? त्यही भएर यी कुराहरू लागू गर्नुहोला भन्दै धन्यवाद दिँदै यस बैठकमा आमन्त्रित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै बिदाई गर्दछु। धन्यवाद।